पानी मान्छेको खोजीमा बैशाखीको यात्रा। शारीरिक अशक्ततालाई भुलेर एक मतदाता पानी मान्छेको पक्षमा उभिए। आँबुखैरेनीका दिनेश कार्कीको यो भिडियोले धेरै कुरा बोल्छ। उनी बैशाखीको भरमा गाउँ गाउँ पुगेर नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई मत मागिरहेका छन्। उनी भन्छन्, आँबुखैरेनीको प्यास मेटाउनेलाई हामी बिर्सिँदैनौँ।
यहाँको परिचय दिनु न।
हजुर, मेरो नाम दिनेश कार्की हो।
ए हजुर, अब यो खुट्टालाई समस्या भए पनि यसरी भोट माग्दै हिँड्नु भएको छ, अब किन माग्दै हिँड्नुभयो भोट भन्नुहोस् त?
म आँबुखैरेनी होइन, मैले यो आँबुखैरेनी यो तनहुँ क्षेत्र नम्बर 1 मा जुन प्रतिनिधि सभाको जुन निर्वाचन अहिले हुँदैछ फागुन 21 गते, मैले उहाँलाई एउटा पानी मान्छे भनेर चिन्छु।
हजुर।
म एउटा सामान्य नागरिक हो। म यो शारीरिक अपाङ्गता भए तापनि म उहाँको चाहिँ पछि सहयोग, उहाँलाई चाहिँ चुनावमा चाहिँ यस्तो प्रतिनिधि चाहिँ प्रतिनिधि सभामा जान उपयुक्त हुनुहुन्छ भनेर, त्यस्तो पात्र हुनुहुन्छ भनेर मैले उहाँलाई रोजेको छु। र मैले सम्पूर्ण आम नागरिकलाई पनि मैले भनेर शारीरिक अपाङ्गता अथवा चाहिँ सबै किसिमका मान्छेहरूलाई मैले चाहिँ त्यो यो क्षेत्रमा आँबुखैरेनीमा चाहिँ एउटा पानीको जुन एउटा समस्या थियो, त्योदेखि नै म यहाँ परिचित छु।
ए हजुर हजुर,
त्यो बेलादेखि म यहाँ बसोबास गरिरहेको छु।
त्यसले तपाईँलाई चाहिँ प्रभावित बनायो।
एकदम प्रभावित मलाई मात्रै होइन, यहाँ आँबुखैरेनीवासी सम्पूर्णलाई चाहिँ यो पानीको चाहिँ एकदमै सर्वसुलभ पहुँच पुगेको छ।
पानी खुवाएको मान्छे। ए
अहिले पानीको सबैको घर घरमा चाहिँ पानीको चाहिँ एकदम सुविधाजनक छ, आधुनिक छ, शुद्ध छ।
कति करोडको योजना हो उहाँको? करिब करिब 18 करोडको।
यो 18 करोडको यो पछि साना सहकारी सहरी जुन साना सहरी आयो त्यसमा चाहिँ 18 करोडको चाहिँ जुन किसिमको यहाँ एउटा 50औँ वर्षलाई पुग्ने पानीको एउटा बन्दोबस्तको व्यवस्था चाहिँ हाम्रै उम्मेदवार जुन गोविन्द भट्टराईज्यूले नै पहल गरेर हाम्रो यहाँ चाहिँ यो पानीको योजना चाहिँ सम्पन्न भएको हो।
हजुर हजुर। भनेपछि यसपालि गोविन्द भट्टराईले यहाँबाट धेरै भोट आउने सम्भावना छ।
एकदम यसपटक चाहिँ अब विगतको दिनमा चाहिँ जुन परिस्थिति जस्तो भए पनि यसपटकको चाहिँ जुन फागुन 21 गतेमा जुन हुँदैछ 82 फागुन 21मा, त्यति त्यो यो चुनावको लागि चाहिँ उहाँको चाहिँ ग्यारेन्टी छ।
त्यही जिताउनलाई भनेर कम्मर कसेर लाउनु भएको छ।
म आफू लागेको छु र मैले भनेर हुनेसम्मको चाहिँ सम्पूर्ण साथीहरूलाई, आँबुखैरेनीवासीको साथीहरूलाई मैले सबै यो भनिरहेको छु।
यो औरा त खटिरहनु भएको छ, अपाङ्गता भएको व्यक्ति पनि।
हजुर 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 हजुर,
हस्, प्रतिक्रियालाई यहाँ धन्यवाद। हस् हस्।
हस्, धन्यवाद, नमस्कार।